बिचरा भुन्टी सबैले माफी त मागे, तर भुमिकाले भने माफी मागेका छैनन्। भुमिकाले फेरि अर्को के चाल चल्छन् भन्ने कुरो भुन्टीलाई मनमा चिन्ता परिरहेको छ। भुन्टी घर एक्लै छन्। त्यसै बेलामा देवर बाबुले पनि आएर माफी मागिसकेका हुन्छन्। जब देवर बाबुले माफी मागिसकेपछि माफी पनि दिएका हुन्छन् भुन्टीले, तर भुमिकाले भने माफी माग्न मानेका हुँदैनन् र भुन्टीलाई फेरि पनि अर्को षड्यन्त्र रचेर फसाउनको लागि धेरै चालहरू बुनेका छन्। आफ्नो आमालाई फोन गरेर भनेका छन् कि दाइले सबै भुन्टीको र उसको मितेनीको कुरो सुनेर भुन्टीलाई माफी दिइसक्नुभयो, तर म भने माफी दिन चाहन्न। किन भन्दाखेरि पक्कै पनि त्यही भुन्टीले केही न केही षड्यन्त्र रचेर यो कुराहरू सबै आफू सही रहेको साबित गरेका छन्, तर मैले भने यो विश्वासै गर्दैन, यो पक्कै पनि भुन्टीको चाल हुन सक्छ भनेर फेरि पनि भुमिकाले अर्को चाल चल्नलाई धेरै प्लानहरू बुन्दैछन्। यद्यपि कि जब भुन्टीलाई फेरि अर्को चाल चलेर पक्कै पनि भुमिकाले फेरि पनि फसाउनका लागि यति धेरै षड्यन्त्र रचिराखेका छन्। भुमिकाको आमा छोरी भने यति धेरै निच र यति धेरै गिरेका छन् कि फेरि झुटा आरोप लगाएर भुन्टीलाई फसाउनका लागि जाल बुन्दैछन्। र भीमले पनि भनेका छन्, तैँले भाउजूसँग गएर माफी माग, हाम्रो सबैभन्दा माया गर्ने र मिल्ने भनेकै हाम्रो भुन्टी भाउजू हो, ठुली भाउजू भने पैसाको धाक लाउने र विदेशी हुन्, पछि हामीलाई काम लाग्ने भनेकै भुन्टी भाउजू हो भनेर भुमिकालाई धेरै सम्झाएका थिए भीमले पनि। तर भीमले भनेको केही कुरो मानेका हुँदैनन् भुन्टीले। जाओ तिमीहरूले माफी माग्ने भए माग, तर म भने माफी माग्दैन भनेर भुमिकाले अर्को चाल चल्न लागेका छन्। हो दर्शकबिन, उताबाट भुपेन्द्र पनि आएर भुन्टीसँग माफी मागिसकेका छन्। कान छोपेर उठबस गरेर माफी मागेका छन् र भुन्टीले पनि माफी दिएर अङ्कमाल गरेर भुन्टीले माफी दिएका छन् र आँखाभरि आँसु पार्दै भुपेन्द्र र भुन्टी पनि दुइटै रोएका छन्। हो दर्शकबिन, यता भने भुमिकाले फेरि भुन्टीलाई मार्ने चाल बुनेका छन् र हातमा चक्कु लिएर भुन्टी भएको ठाउँमा जानलाई एकदमै प्लान बुन्दैछन्। हो दर्शकबिन, अब यो कुरो थाहा पाएपछि के भुपेन्द्रले माफी दिलान् त भुन्टीलाई, अरे भुमिकालाई? हो दर्शकबिन, यो कुरो थाहा पाउनु लागि अर्को भिडियो पक्कै पनि लिएर आउनेछु।